पोखरा सेन्ट्रल गार्डनका कार्यकारी सदस्यज्यू, अध्यक्षज्यू, निवर्तमान संस्थापक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, भर्खरै इलेक्टेड हुनुभएका संस्थाका क्लबका चाहिँ अध्यक्षज्यू, द्वितीय प्रथम उपाध्यक्षज्यू, द्वितीय उपाध्यक्षज्यू, सचिवज्यू, कोषाध्यक्षज्यू र इमर्जिङ डाइरेक्टरज्यू लगायत सम्पूर्णमा हार्दिक नमस्कार। हाम्रो क्लब चाहिँ स्थापना भएको धेरै भएको छैन। क्लब स्थापना भएको भर्खरै 3 वर्ष पुगेर 4 वर्षमा लाग्यो। यो क्लबको चाहिँ तिनवटा जुन बालकपनहरू छन्, बालापन, तिनवटा बालापन, तिनवटा वर्ष चाहिँ पार गरेर भर्खरै बानी सर्दै गरेको यो क्लबलाई हामीले हाम्रा ठाउँबाट जे जति गर्न सक्यौँ र त्यसमा अझै चाहिँ दुई चारवटा इँटा थप्ने काम चाहिँ अहिलेको यो क्लबले गर्यो। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यस क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई। संस्थापक अध्यक्षले जे जति इनर्जीले चाहिँ काम गर्नुभएको थियो, त्यसपछिका दुईटा वर्ष चाहिँ हामीबाट अलिकति न्यून कामहरू भए र अहिलेको चाहिँ यो जुझारु टिमले गरेका कामहरू धेरै सराहनीय छन् र ती कामहरूलाई चाहिँ निरन्तरता दिनका लागि पनि र त्योभन्दा बढी अझै आफ्नो रेकर्ड चाहिँ ब्रेक गर्नका लागि अहिले भर्खरै निर्वाचित हुनुभएका अध्यक्षज्यूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र विश्वास छ अध्यक्षज्यू पनि यङ र इनर्जेटिक हुनुहुन्छ, अलिकति समयको चाहिँ कमी छ जस्तो छ र समय हामीले लायन्स क्लबलाई नै भनेर समय नै हामीले छुट्याउनु पर्दैन, तर चाहिँ महिनामा एकपटक दिनको 1 घन्टा, तर टाइममा चाहिँ जम्मा भएर टाइममा भेला भएर 1 घन्टा मात्रै हामीले क्लबलाई दिन सक्यौँ र क्लबका बारेमा र क्लबका गतिविधिका बारेमा हामीले चाहिँ छलफल गऱ्यौँ र ती कार्यक्रमहरू गऱ्यौँ।
भित्र भित्र भित्र
धेरै कार्यक्रम पनि गर्नुपर्छ जस्तो लाग्दैन मलाई, एउटा सानातिना कार्यक्रमहरू गरिरहन पनि पर्दैन, अलिकति अर्थपूर्ण कार्यक्रमहरू थोरै भए पनि अर्थपूर्ण कार्यक्रम गर्न सकियो भने क्लबलाई चाहिँ जीवन्तता दिन सकिन्छ जस्तो लाग्यो मलाई। र यो क्लबलाई चाहिँ हामीले धेरै अगाडि लानु छ, धेरै माथि बढाउनु छ र अहिले सानो भए पनि भोलिका दिनमा यसको भविष्य चाहिँ सुनौलो छ, भविष्य यसको निश्चित छ भन्ने चाहिँ लाग्छ। र हामी बिस्तारै एउटा भनाइ छ नि, दौडेर गए के हो के हो, बिस्तारै गएर चाहिँ आफ्नो डेस्टिनेसनमा अवश्य पुगिन्छ भन्ने भनाइ छ। त्यही अनुरूप चाहिँ हाम्रो यो क्लबलाई हामी बिस्तारै क्लबलाई चाहिँ अगाडि बढाउने प्रयत्नमा छौँ र फेरि पनि प्रयत्न गरिरहनेछौँ। र भर्खरै निर्वाचित हुनुभएका टिम मेम्बरहरू सबैलाई चाहिँ हार्दिक शुभकामना, यो कार्यक्रम सफल रहोस्, सुखद रहोस्। र भर्खरै यो क्लबमा चाहिँ आमन्त्रित हुनुभएका सरलाई चाहिँ सरलाई पनि हार्दिक स्वागत गर्दै र बहिनीलाई पनि हार्दिक स्वागत गर्दै र यहाँहरूको यो आगमनले यो क्लबलाई अझै चाहिँ दुईटा इँटा थप्न चाहिँ मद्दत अवश्य गर्नेछ भन्ने विश्वासका साथ यहाँहरूलाई पनि स्वागत गर्दै र मेरा शुभकामना छ दुईटा शब्द यहीँ अन्त्य गर्छु।
वर्तमान भाषाले हाम्रो अहिले जमुना बहिनी, जमुना
धन्यवाद।
नयाँ टिम यसमा गठन गर्न गइरहेका छौँ। यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका हाम्रो लायन असफल गौतम सर, त्यसै गरी यस कार्यक्रमका आयोजक प्रमुख अतिथि यस क्लबका संस्थापक अध्यक्ष हरिबहादुर भारज्यू, त्यसै गरी हाम्रो पूर्व अध्यक्ष मिना राणाज्यू, त्यसै गरी सम्पूर्ण लायन्स क्लबमा आबद्ध सम्पूर्ण लायन मित्रहरूमा हार्दिक अभिवादन। र भर्खरै आजदेखि यहाँभन्दा पहिला फर्समान सरलाई त मैले त्यो प्रस्तावै राखेको थिइनँ, उहाँलाई एक वचनमै ल म चाहिँ लायन्समा तपाईँहरूलाई साथ दिन तयार छु भन्नुभयो। उहाँलाई पनि हाम्रो यो लायन्स क्लबमा स्वागत गर्दै उहाँलाई चाहिँ धेरै होइन धेरै धेरै के भन्ने अब आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो जमुना बहिनीलाई त मैले 2-3 वर्ष पहिल्यै म क्लबको अध्यक्ष हुने बेलामा प्रस्ताव गरेको थिएँ, अनि अलिकति इच्छा थियो, तर फेरि म आफै एक दिन हुन नसकेको बेलामा उहाँलाई बोलाउनु त अर्थ छैन भन्ने हिसाबले चाहिँ र केटाकेटी पनि सानै अनि सानो बच्चाहरू छोडेर अलि हिँड्न सक्दैन दाइ, म लाइन्समा त लाग्छु भन्नुभएको थियो। अनि उहाँलाई चाहिँ आज चाहिँ यो नयाँ उसमा चाहिँ होइन प्रवेश गराउन सफल भयो, उहाँ आउनुभयो। र हामी भन्नुपर्दा हाम्रो नयाँ साथीहरूलाई म के भन्न चाहन्छु भने हाम्रो क्लब कस्तो छ भने भेराइटी छ धेरै। यहाँ ब्याङ्कका म्यानेजरहरू, ब्याङ्क लोन अफिसरदेखि लिएर होइन अधिवक्ताहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, सबै सेक्टर के हामी सबै क्षेत्रको।
साथीहरू नै यहाँ भएको भएर या हामीलाई कुनै पनि भोलि अप्ठ्यारो सजिलो पर्दाखेरि एकदम इजिली के हामीलाई केही गर्नु नै यो विषय भनेको के हो भनेर इन्फर्मेसन अथवा त्यो विषयसँग सम्बन्धित कुराहरू चाहिँ आदान प्रदान गर्नलाई हामी बाहिरको यो क्लबभन्दा बाहिर जानु पर्दैन। र सामानहरू पनि अब अरू ठाउँमा पाइने सामानहरू भन्दा जस्तै हाम्रो दुर्गा साई सरको चाहिँ पुरा सप्लायर छ पुरै इलेक्ट्रोनिक्स आइटमहरूको होइन, उहाँ मैले एक दुईवटा सामान पनि खरिद गरिदिएको छु। त्यस्तै हाम्रो अब हरि सरले चाहिँ पुरा ब्याङ्कको धेरै वर्ष, अब हामी यहाँभरिमा ब्याङ्कमा त धेरैजना हुनुहुन्छ, तर सबभन्दा पुरानो चाहिँ हाम्रो हरि सर हुनुहुन्छ। उहाँलाई ब्याङ्किङ सेक्टरको पुरै थाहा छ। उहाँ बिएम पनि अहिले बिएम होइन, अहिले बिएम भइसक्नु भएको छ एउटा शाखाको। त्यस्तै हाम्रो आनन्द सर फाइनेन्स पोखरा फाइनेन्सको बिरोडा शाखाको बिएम हुनुहुन्छ होइन। त्यो हाम्रो लालबहादुर भाइ चाहिँ हाम्रो यो पशुपति सहकारीको होइन, पशुपति सहकारीको लोन अफिसर हुनुहुन्छ। अनेक हाम्रो अब विद्युत सरको त ठुल्ठुलो प्रोजेक्टको पुरा ठेकापट्टादेखि लिएर इन्जिनियरिङ पनि हो भनेपछि अब हाम्रो करुण सरको त्यस्तै छ होइन, एनएनबी ब्याङ्क हाम्रो तुलबहादुर भाइ सर चाहिँ फेरि त्यस्तै अब यो फाइनेन्स अफिसर हुनुहुन्छ उसको लाइन हाम्रो नेपाल के अरे नौलो उम्ति नेपालको है। अब नयाँ प्रवेश गर्ने साथीहरूलाई चाहिँ लगभग अलिकति यो अलिकति परिचय गराइदिएको उहाँहरूलाई, किनभने हामी कस्तो साथीहरूसित यहाँ आछौँ त नि लायन्स क्लबमा भन्ने महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले चाहिँ। र उहाँहरूलाई अब यो विगतमा के भयो के गरियो गरिएन त्यो अलिकति गौण कुरो हुन्छ लायन्समा, अब के गर्ने भन्ने कुरो मात्रै रेकर्ड हुन्छ। जुन अध्यक्षले जे काम गर्न सक्यो त्यसकै रेकर्ड हुन्छ। यो जसले इतिहास बनाउन सक्यो सक्यो, सकेन सकेन, लायन्समा म फेरि अध्यक्ष बन्छु, म काम गर्न सकिनँ भने अब मैले सकिनँ भने सिधै मैले एकदम स्वीकारेर बस्नु बाहेक अर्को उपाय छैन कि अर्को क्लबमा जानु पऱ्यो कि यही क्लबको फेरि रि गरेर आफू फेरि अध्यक्ष भएर काम गर्नु पऱ्यो, नत्र अब त्यो गएको समय अब फेरि फर्केर आउँदैन होइन। जसरी अहिले हाम्रो सुरुमा हाम्रो हरि सर अध्यक्ष हुँदाखेरि हामी 15-15 दिनमा कार्यक्रमहरू गऱ्यौँ, यति जोस जाँगरको साथ 20-25 जनाको टिम होइन। त्यसपछिको हाम्रो अलिकति सेलायो, त्यसपछि सेलायो, मेरो पालामा आउँदाखेरि अलिकति सेलायो, अझै म पछि आएको अझै सेलायो, अनि त्यसपछि झन् असफलजीकोमा त फेरि हाइट त्यो अहिले सेयर मार्केटको त्यो ऊ जस्तो उतार चढाव जस्तो हाम्रो लायन्स क्लबको कामहरू पनि त्यस्तो भइरहेको छ। र अहिले फेरि मलाई के लाग्छ भने अहिले सेयरको मार्केट 2600को हाराहारी छ, अब त्यो बढेर जाने जस्तै अब हाम्रो सुब्बा सर आउनुभएको छ, सुब्बा घिमिरे सर आउँदाखेरि यो हाइट अझै माथि बढ्छ होइन, तल झर्दै झर्दैन 5000 पुग्छ होइन, त्यसको डबल पुग्छ भन्दै अब हामीले त्यसमा पनि यो नेचर पनि हुन्छ मान्छेको, आफूले गर्न नसक्ने अरूलाई गर्न सहयोग गर्ने कतिपयको नेचर पनि हुन्छ होइन।
5000।
त्यस्ता साथीहरू लाइन्समा धेरै छन्। त्यो हिसाबले चाहिँ आफूले काम गर्न नसक्ने अरूलाई सहयोग गर्ने भावना पनि त्यो अझै राम्रो भावना हो होइन। त्यस कारण अब म नयाँ टिमलाई एकदम पुरा शुभकामना सहित नयाँ वर्षको पनि शुभकामना व्यक्त गर्दै र नयाँ साथीहरूलाई पनि हाम्रो लायन्स क्लबमा स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय लायन्स क्लब।
अब लायन्स क्लबमा आज एउटा मलाई भनौँ न बस्ने ठाउँ दिनुभएकोमा म हृदयदेखि नै म व्यक्तिगत तर्फबाट र सुब्बा देवालको तर्फबाट धन्यवाद दिन चाहन्छु होइन। यसै गरी अब हाम्रो यहाँको अध्यक्ष होइन लगायत अब सबैलाई म त्यति नचिने पनि अब चिन्छु होइन। आजसम्म नचिने जसरी मैले किसन दाईलाई जति नजिकबाट चिन्थेँ त्यति अब हजुरहरूलाई प्रष्ट भन्नुपर्दाखेरि होइन अब भोलिको दिनमा एकदमै हातैमालो गरेर अगाडि बढ्नेछु भन्ने मलाई लागिरहेको छ होइन। अब भोलि बिहान काम गर्दै जाँदा मैले दिन सक्ने सहयोगहरू कुनै पनि कन्जुसाइ हुने छैन। नसक्ने सहयोग त अब त्यो सम्भव छैन भनेर पनि हुँदैन होइन। दिन सक्ने सहयोगमा कुनै चिजमा मेरोमा कन्जुसाइ हुने छैन है त भन्दै भोलिको दिनमा अब बिस्तारै अब हातेमालो गर्दै अगाडि बढाउँला खुसी लाग्यो, किनकि खासै धेरै पनि भएको रहन्छ होइन, 3-4 वर्ष कति 3 वर्ष होइन भएको रहेछ। भोलिको दिनमा अब हामी सहकार्य गरेर यसलाई जसले सुरु गर्नुभयो उहाँलाई अझै हृदयदेखि नै हामी धन्यवाद दिनुपर्छ, किनभने तर पहिलाको अध्यक्षको के नाम रहेछ?
हरि हरि
ए सुरुको के
हरि हरि
ए होइन, उहाँलाई एकदमै अब अझै बढी धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सायद यो स्टार्ट नगर्नु भएको भए सायद आज हामी पक्कै पनि चिन्जान हुने थिएन। र हाम्रो लायन्स क्लब भनेर जुन जति पनि नयाँ, जस्तै म आज नयाँ भएँ, उहाँ हुनुहुन्छ, भोलि अरू आउनु होला होइन, एउटा बाटो खुलाइदिनु भयो। उहाँलाई एकदमै हृदयदेखि नै जसरी नेपालमा पृथ्वीनारायण शाहले एकीकरण गरिदिनु भयो, आज हामी नेपाली गर्व गर्न सकिरहेका छौँ होइन र। त्यसै गरी उहाँलाई एकदमै हृदयदेखि नै व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र अरू बाँकी कुराहरू त अब हामी होइन, अहिले फर्स्ट दिन हो, बिस्तारै हातमाले गरौँला र भोलिको दिनहरूमा सुब्बा देउराली अब आउनु होला हो कि होइन, यो बाटो यसो हिँड्दाखेरि अरू केही नभए यसो हेरिदिनु हो भने मात्रै पनि आएर एक गिलास पानी मात्र पिएर जानुभयो भने पनि अत्यन्तै खुसी हुनेछु होइन। अरू काम त बिस्तारै सहकार्य गरौँला भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हस्।
कार्यक्रमको आज जुन यो सुब्बा देउराली रिसोर्टमा प्रोग्राम भइरहेको छ, तपाईँहरूले सबै सँगै छ। धेरै कुरा लायन्स लायन्स भनेर सुनिराखेको हो र जोइन चाहिँ आज बल्ल जोइन भइरहेको छु। कृष्ण दाइले मलाई 3 वर्ष पनि वर्ष स्टार्ट गर्दाखेरि तिमीलाई भेट हुनुपर्छ भन्नुभएको थियो। त्यति बेला ल ल दाइ भने, अनि त्यसपछि त्यस्तै त्यस्तै परिस्थिति भयो। अबबाट चाहिँ जोइन भएर तपाईँहरूसँगै हातमालो गरेर काम पक्कै गर्नेछु। सबैलाई मैले चिनेको चाहिँ छैन, एक दुईजनालाई चाहिँ मैले चिनेको छु। स्पेसली कृष्ण दाईलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग जुन चिन्ने मौका र अझ अगाडि बढ्ने मौका दिनुभयो। अशोक दाईले पनि अलिअलि चिन्छु म। अरू कुरा चाहिँ काम गर्दै जाऊ, गर्दै जाँदाखेरि पक्कै सबैसँग हातीमालो भइहाल्छ र सबैलाई धेरै धेरै धन्यवाद।
सम्पन्न भइसकेको छ र आउँदो दिनहरूमा चाहिँ हाम्रो क्लबहरू सम्पूर्ण साथीहरू क्रियाशील भएर हाम्रो क्लब अगाडि बढ्नेछ भन्ने, अगाडि हामी बढ्नेछौँ भन्ने त्यसमा चाहिँ सबै हामी चाहिँ आफ्नो आफ्नो सेक्टरमा हामीले जे जे गर्न सक्छौँ, टाइम समय होइन, हाम्रो समयमा ड्युजहरू तिरेर हामीहरूले अगाडि बढ्नेछौँ भन्ने चाहिँ अगाडि बढ्नेछौँ र यसमा चाहिँ हामी सबैको आफ्नो आफ्नो सक्रिय रूपमा अगाडि बढ्नेछौँ भन्दै मेरो आफ्नो दुई शब्द।
एकदम आभारी छु म। अरू त के भनौँ र, अब सबै मिलेर हातीमालो गरेर काम गरौँ। अब बोल्न खासै धेरै ढङ्ग छैन, काम गरेर देखाउँला। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू, टाइम दिएँ मैले है। टाइम त मैले भ्याउँदै भ्याउँदिनँ, त्यही पनि अब प्रयास गर्छु मैले। अब भर्खर आज जुन गरिदिनु भयो त्योमा खुसी छु म। सकभर म अहिलेको चाहिँ यो वर्ष चाहिँ मिलाउने प्रयास गर्नेछु। धन्यवाद योगेन्द्र वैद्यलाई चाहिँ।
लायन्स वर्ष 2021-22 है, 21-22मा आज निर्वाचन कार्यक्रम सुब्बा देउराली रिसोर्टमा भइरहेको छ र निर्वाचन पनि लगभग सकियो भनौँ न, र नयाँ वर्षको पनि शुभकामना सहित र आगामी दिनहरूमा पनि क्लबमा सम्पूर्ण साथीहरूलाई अब हात्तीमाला अगाडि बढ्दै जाउँ र कार्यक्रमहरू पनि गर्दै जाउँ, किनभने टाइमहरू एक दुई महिनामा भए पनि त्यस जुटौँ, यसो क्लब भए पनि हुन्छ भन्ने कुरा गरौँ। यसको लागि धन्यवाद।
धन्यवाद।
सचिवज्यू र आगामी वर्षका पनि हाम्रा सचिव सुजित विजुक्षज्यूलाई शुभकामना सहित धन्यवाद दिन चाहन्छु। हामी लाइन वर्ष 2021-22को निर्वाचन भर्खरै सकिएको छ र निर्वाचन कमिटीलाई म धन्यवाद र शुभकामना दिन चाहन्छु र हाम्रो सुब्बा सरको कार्यकालको उत्तरोत्तर प्रगतिको कामना गर्दछु, साथै अन्य कमिटीको पनि कामना गर्दछु। र हामीले नयाँ कमिटीलाई जसरी पुरानो कमिटीलाई हामी सल्लाहकारहरूले जसरी सहयोग गरिएको थियो, नयाँ कमिटीलाई नै सहयोग, सल्लाह, सुझाव र के गर्नुपर्छ हामीले त्यो अनुसार चाहिँ गर्नेछौँ। र आजसम्म हामीलाई धेरै सहयोग गरेर आफ्नो मेहनत खर्च, पैसा खर्च गर्नुहुने सम्पूर्ण क्लब मेम्बरहरूलाई मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यहाँहरूकै मेहनतले गर्दाखेरि हामी विगत 2016 सालमा हाम्रो इस्टाब्लिस भएको, त्यसपछि पनि हामी अहिले चाहिँ अगाडि बढ्ने र अझै पहिलाको स्टेजभन्दा पनि अलिक अपग्रेड स्टेजमा हामी चाहिँ अगाडि बढ्दैछौँ र यहाँहरूकै सहयोग सल्लाहले गर्दाखेरि हामी बढिरहेका छौँ। र यो 2020-21मा हाम्रो असफल गौतम सर जुन अध्यक्ष हुनुभयो, उहाँले चाहिँ यो वर्ष चाहिँ राम्रो काम गर्नुभयो। झन्डै यो वर्ष चाहिँ 3-3.5 लाखको फन्डिङ जुटाएर हामीले मास्क बाँड्ने जुन काम गरियो, सेनिटाइजर बाँड्ने र अवेरनेस कार्यक्रम गर्ने, ब्लड डोनेसन गर्ने काम गरियो। जुन अहिलेको अध्यक्षले सतर्कता देखाउनु भयो। यसमा आजको कार्यक्रमबाट पनि उहाँलाई म एकदम धन्यवाद दिन चाहन्छु। र अझै उहाँको कार्यकाल 2 महिना बाँकी छ। यस 2 महिनामा पनि उहाँले यस वर्ष केही प्रोग्रामहरू छुटेका छन् र गर्न मिल्ने प्रोग्राम छन् भने उहाँले यो 2 वर्षमा 2 महिनामा उहाँले गर्नको लागि हामी सल्लाह सुझाव दिनुपर्छ वा सहयोग गर्नुपर्छ भने गर्नेछौँ र उहाँले 2 महिनामा केही काम अझै गरेर देखाउनु हुनेछ भन्ने मलाई आश लागेको छ। र हाम्रो जुन निर्वाचन भइरहँदाखेरि हामीले भन्नुभयो कृष्ण सरले विगतमा भन्दा पनि अब अगाडि कसरी बढ्ने भन्ने हुन्छ र अगाडि बढ्नको लागि मैले विगतमा धेरैचोटि भनिसकेको छु, हाम्रो क्लबमा केही फन्डिङ राइज भयो भने कसैसँग माग्नु पर्दैन, केही डोनेसन चाहनेले दिन्छ र नत्र अटोमेटिक हामीले चाहिँ मेम्बरहरूलाई एउटा एट्याक गर्न सकिन्छ। त्यसको लागि एउटा फन्ड राइज गरौँ। जस्तो लास्ट इयर हामीले के एउटा सल्लाह गरिएको थियो भने एउटा स्मारिका निकालेर हामीले 2-3 लाख चाहिँ जम्मा गर्न सक्यौँ भने त्योबाट चाहिँ हामीले त्यसको एफडीबाट हामीले संस्था चलाउन सक्छौँ भन्ने कुरा भएको थियो। त्यसपछि अब कोभिड भयो के भयो अनि त्यसपछि हामी अहिले साइलेन्टमा छौँ। तैपनि अझै 2 महिना छ। 2 महिनामा हामीले स्मारिका निकाल्ने र जस्तो एउटा मेम्बरले कम्तीमा 50,000को एडभर्टाइज कलेक्सन गर्ने, किनभने हामीले त 40-50 हजार अरूलाई पनि डोनेट गरेका छौँ, अरू संस्थालाई पनि डोनेट गरेका छौँ भने ती संस्थाबाट हामीले माग्ने। जस्तो दुर्गा सरको 5-7वटा सप्लायर्सहरू हुन्छन् होइन, हामीले एउटा स्मारिका निकाल्नु लागेको छ, ल 5-5 हजारको 10 हजारको एडभर्टाइज हालिदिन्छु तपाईँको, ल चाहिँ पैसा दिनुपर्छ है भनेर भन्यो भने स्मारिका हाम्रो चाहिँ 4-5 हजार पिस हुन्छ, एडभर्टाइज हुन्छ उनीहरूको, र हामीले उहाँहरूको लोगो छापे बराबर पैसा दिनुहुन्छ। त्यसरी डोनेसन हामीले निकाल्न पनि सक्छौँ होइन, मैले सक्छु मेरो क्लाइन्टहरूसँग भनेर होइन 50,000 1 लाख हामीले मैले पनि उठाउन सक्छु। त्यो हिसाबले हाम्रो अहिले यहाँ होमवर्क गर्ने मान्छे नभएको भएर अलि अप्ठ्यारो भएको छ। र हाम्रो सचिवज्यूलाई, हाम्रो अध्यक्ष अहिलेको वर्तमान अध्यक्षज्यूलाई म यो सकिन्छ भने सम्भव भएसम्म यो 2 महिनामा निकालौँ। र अर्को प्रस्ताव के गर्न चाहन्छु भने हामीले पूर्व पहिला हामी जुन भनिराखेको कुरा हो, जस्तो एउटा फन्ड रेज गर्नको लागि एकचोटि उठाउँ र त्यसपछि प्रोग्रामको साइज अनुसार पैसा उठाउने गरौँ भनेर एकचोटि कुरा पनि भएको कृष्ण सरको पालामा त्यो पुरा भएन। र मैले आज पनि के भन्न चाहन्छु भने जस्तो हामीले 50-50 हजार उठाउँ होइन, सबैले 50,000 उठायो भने 6 लाख हुन्छ, वा नचाहनेले नउठाउनु होला, तर हामी सक्ने र चाहनेले चाहिँ उठाउँ र त्यो पैसा चाहिँ एउटा कोषको रूपमा एफडीमा राखौँ र त्यही पैसाले हामीले चाहिँ मेम्बरसिप रिन्यू गरौँ, रह्यो भने प्रोग्राम गरौँ, रहेन भने प्रत्येक प्रोग्राममा हामीले 1000-500 उठाउँ। त्यो भयो भने यो जीवन्त यो क्लब रहनेछ होइन, नत्र सधैँ पैसा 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 भनेपछि मान्छे मिटिङमा नि आउने, अनि पैसा भनेको इरिटेट पनि हुन्छ होइन, अनि भन्नेलाई पनि लाज दिने, अब दिनेलाई चाहिँ के हो थाहा छैन। त्यो भएको भएर अब एउटा फन्ड राइजको लागि जति सकिन्छ उति एउटा कोष खडा गरौँ। त्यो भयो भने सधैँभरिको लागि ह्याङओभर हुँदैन र त्यो ठुलो कुरा पनि होइन मन भएदेखि। यो प्रस्ताव चाहिँ मैले यो अहिलेको 20, 21, 22 को अध्यक्षज्यूलाई चाहिँ प्रस्ताव गर्न चाहन्छु र उहाँले उहाँको पहिलो एजेन्डा यसलाई राख्नुभयो भने हामी म लगायत र सबैजनाले सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा लागेको छ। र समय पनि धेरै नै भएको छ र हामीले आगामी नेक्स्ट इयरको लागि हाम्रो टिमले यो नयाँ टिमलाई एकदम सहयोग गर्नेछ, यो पूर्व अध्यक्षहरूले सबैले सहयोग गर्नुहुनेछ भन्दै र नयाँ वर्षको शुभकामना सम्पूर्ण साथीहरूलाई नयाँ वर्षको शुभकामना दिँदै मेरो यो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। नमस्कार।
धन्यवाद।